हेलो हेलो नमस्ते and welcome back to my new another episode Mister Busy Vlog। के छ खबर? सबैजना एकदम सन्चै हुनुहुन्छ होइन? र आज भने म पुरा अफरोड बाटो हिँड्नेवाला छु। बाटो के कस्तो छ हामी हेर्नेछौँ। आज गुल्मी जिल्लामा छौँ। बर्खाको बाटो कस्तो छ त्यो चाहिँ हामी हेर्ने नै छौँ होइन। यो हुन् बाटाहरू। बाटो यस्ता बाटामा हाम्रो के भन्नु राजनीतिक दलहरूले अब राजनीति गर्दै बस्दै यो चाहिँ सम्माननीय गोविन्द पन्थीज्यूको क्षेत्र पर्दछ। उहाँसम्म पुगेछ है बाटो। यहाँको ठेकेदारलाई अलिकति पेल्ला पेल्ला लगाउन भन्नु पऱ्यो। उहाँ चाहिँ अब हुन त पर अब नयाँ हुनुहुन्छ, त्यही पनि एकचोटि ठेकेदारहरूलाई अलिक पेल्ला लगाएर काम समयमा सम्पन्न गर्ने गरी काम अगाडि बढाउनलाई दबाब दिन ठाउँ रमाइलो छ। अलिकति बाटो मात्रै यहाँ समस्या हो। त्यही पनि यो बाटोलाई भनेर धेरै राजनीतिक दलहरूले चुनावी एजेन्डा बनाएर जिते। स्थानीय नेताहरूले त्यही चुनावी एजेन्डा बनाए, प्रदेशकाले यसैलाई चुनावी एजेन्डा बनाए, अनि सङ्घकाले नै यही एजेन्डा यसैलाई एजेन्डा बनाएर चुनाव लडे, चुनाव जिते। तर बट बाटो भने जस्ता तस्तै छ, जस्ता तस्तै के भन्नु, झन् पनि झन् बिग्रिँदो अवस्था छ कि बाटो त खतम छ। यो बाटो भनेको सबैले राजनीति गर्ने बाटो हो कि विकास गर्ने त बाटो बनाउने त नै, राजनीति गर्ने मात्रै बाटो हो। 30 वर्ष लगभग भयो। अब गोकर्ण विष्टले पनि राजनीति गरेको यसैबाट हो। यही बाटोलाई चुनावी बनाएर अब राजनीति गरे हो। अहिले गोविन्द पन्थीले पनि अब चुनाव जित्नु भएको छ। अब बाटो त यही नै बाटोलाई राजनीतिको मुद्दा बनाउनु भएको छ। अब हेरौँ, स्थानीय त सरकारले पनि यही बाटोलाई मुद्दा बनाए, अनि प्रदेश सभाका सांसदहरूले पनि यही बाटोलाई चाहिँ मुद्दा बनाए। अहिले सबैले यही बाटोलाई मुद्दा बनाए कि अब गाउँको सोझा सादा जनताहरूलाई चाहिँ अब ठग्ने त हो, अरू त यी झन्डै भयो त्यो, अरू सोझा सादा जनतालाई ठग्ने बस्ने त हो, अरू त के नै हो र। गाइजहरूले हेर्नुहोस् यो बाटो, ए बाटो गुल्मीको सदरमुकाम तम्घास जाने बाटो हो कि यो। रमाइलो ठाउँहरू, सुन्दर ठाउँहरूको अवलोकन गर्दै हामी मनसुनी राडी पछिको हिँड्न त अब अफरोड बाटो हिँड्ने हो, अलिकति अलिकति नै धेरै नै छ यो चाहिँ। निकै सुन्दर ठाउँहरू छन् कि यहाँ त, हेर्न न। साना साना खर्क झोपडी घरहरू हामी देख। यो मदन भण्डारी लोक राजमार्ग पुरै अफरोड बनाएर भ्याउने यो बाटो। एकदमै मजाका ठाउँहरू हेर्न पाइने, घुम्न पाइने। तर एउटा विडम्बना के छ भन्दाखेरि यो अफरोड बाटोमा बढी हिँड्न पर्ने, त्यो चाहिँ एउटा विडम्बना छ। अरू त सब चाहिँ एकदम कायदा छ, बाफ्रे नै। उता यो बाटोको नाम चाहिँ मदन भण्डारी लोक राजमार्ग हो होइन, तर चाहिँ यो बाटो त कोही हिँड्दैन नि जस्तो लाग्यो। यस्तो बाटो पनि कोही यस्तो बाटो रहेछ त होइन। आमामा, अनि ठाउँ भनेपछि यस्तो दामी हेर नि त, माथि आकाश चाहिँ निलो देखिएको छ, डाँडा काँडा हरियाली होइन, क्या रमाइलो ठाउँ चाहिँ रमाइलो ठाउँ छ। बट अब यो चाहिँ बाटो भने चाहिँ एकदमै बबाल डेन्जर छ क्या, डेन्जर। गाइज अहिले चाहिँ म यो दनेटा भन्ने ठाउँमा आइसकेको छु। आहा, विद्यार्थीहरू बाटो यस्तै होइन गाउँघरका बाटाहरू। के दुःख बेचन आज यहाँ आएछु यार म त। पुरै बाटो यस्तै हिँड्यो क्या आजको दिनमा भने गाइसहरू। ल